चर्चित गायिका पुजा क्षेत्री, उहाँसँग कुराकानी गर्नेछु। उहाँको सुमधुर आवाज म तपाईँहरूलाई सुनाउनेछु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र च्यानलमा जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले विभिन्न प्रकारका भिडियोहरू तपाईँहरूसमक्ष प्रस्तुत गरिरहेको छु। आज भने अर्को भिडियोको साथमा उपस्थित भएको छु। यतिखेर म पुजा क्षेत्री हुनुहुन्छ, एकदमै मिठो स्वरको धनी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
अनि कति भयो बेङ्गलोरको बसाइ हजुरको?
मेरो बेङ्गलोरको बसाइ 7 वर्ष क्रस भयो भनौँ।
ल हजुरको एकछिन परिचयसहित भन्नुहोस् होइन, यहाँ हजुरको।
नमस्ते, नमस्कार सम्पूर्णमा। मेरो नाम पुजा क्षेत्री। मेरो जन्म जिल्ला अछाम, रामारोशन गाउँपालिका, वडा नम्बर 4 बाटुलासैन। हालको बसाइ टिकापुर, कैलाली टिकापुर। जहाँ अहिले म बसिरहेको भारतको बेङ्गलोर भरतपुरमा छु। 7 वर्षदेखि मेरो कर्मभूमिमै छु, जन्मभूमिमा गएको छैन, यतैतिर छु।
7 वर्षबाट यतै हुनुहुन्छ। अनि गीत सङ्गीतमा लाग्नुभयो कति भयो हजुरको?
म गीत सङ्गीतमा लागेको ठ्याक्कै 2 वर्ष जति भयो, ल 2-2.5 वर्ष जति भयो।
कतिवटा जति गाउनुभयो गीत?
गीत त मेरो अफिसियली गीत 7वटा छ र एउटामा मोडल पनि गरेको छु र 2-3वटा लाइभ दोहोरी छन्।
हजुर, लाइभ दोहोरी। अनि
लाइभ देउडा दोहोरी।
अच्छा, हजुरको कुराकानी अब एउटा गीत हजुरको मुखबाट हामी सुन्न चाहन्छौँ र यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। एउटा गीत सुनाउनुहोस् हजुरको
सर्वप्रथम त मलाई एकदमै सम्झिनुपर्ने एकजना व्यक्ति हुनुहुन्छ, मलाई यो क्षेत्रमा डोर्याएर ल्याउनु हुने। प्रवासको भूमिमा पनि एउटा कला क्षेत्रलाई संरक्षण गर्नुपर्छ र नयाँ प्रतिभालाई संरक्षण गरेर हामीले अगाडि लैजानुपर्छ भनेर मलाई यहाँसम्म पुर्याउनु हुने आदरणीय सर दलबहादुर बोहरा सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरेर केबी बटालाज्यूलाई पनि म एकदमै सम्झेको छु र मेरो आदरणीय अङ्कल जया विष्टलाई पनि सम्झेको छु। त्यसै गरेर दिपेश विष्टलाई पनि सम्झेको छु। लगायत जति पनि मलाई यो क्षेत्रमा ल्याउनु हुने सम्पूर्णलाई एकदमै मिस गरेको छु। र मैले गीत धेरै गाएँ, तर बेङ्गलोरमै गाएँ भनौँ, यतैबाट गाउँदाखेरि अब खासै गीतले बजार पाएको छैन। त्यसमध्येको मेरो अलिकति बजार पाएको गीत भनेको छुट्यो माया जाल गीत मैले गाएको थिएँ। त्यसको छायाङ्कन पनि यहीँ भएको थियो, रेकर्डिङ पनि यहीँ भएको थियो र त्यसको भ्युज अरूभन्दा गएको थियो र प्राय हाम्रो कर्णाली क्षेत्र र अछामको यो सुदूर कर्णालीको बिचमा गाउने गीत थियो।
सुदूर कर्णालीमा,
त्यो गीत भएर धेरैजनाले मन पराइदिनु भएको थियो,
त्यही गीत सुनाउनुहोस्।
त्यही भएर म त्यही गीत गाउँछु। मैले लगभग एक वर्ष 1.5 वर्ष अगाडि गाएको गीत हो त्यो। मलाई त्यो गीतमा साथ दिनु भएको थियो मेरो आदरणीय सर दिपेन्द्र राजकोटेज्यूलाई पनि म एकदमै मिस गरेको छु। उहाँको शब्द थियो, केबी बटालाको शब्द थियो, उहाँको सिर्जना थियो र मलाई गाउने अवसर दिनुभएको थियो। उहाँ सर अहिले नेपालमा हुनुहुन्छ, जहाँ गए पनि मैले एकदमै उहाँलाई पनि एकदमै मिस गरेको छु।
ल यो भिडियो हेरेर पनि तपाईँले सेयर गर्नुहोला भन्न चाहन्छु।
म अब एक टुक्का गाउन चाहन्छु, सबैजनाले कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
ल
हे करिनाली घुमाउटो पर्यो, करिनाली घुमाउटो पर्यो, हे लौरी बगाउँदैन करिनाली घुमाउटो पर्यो, हे बैरागीका बाजा मन, बैरागीका बाजा मन, हे डुलाई अगाँदैन बैरागीका बाजा मन। यो गीत थियो, मैले गाएको थिएँ 2 वर्ष।
जस्तो यो हजुरले बेङ्गलोरबाटै साङ्गीतिक यात्रा सुरु गरेँ भन्नुभयो होइन, अनि हजुरले नेपाल गएर काठमाडौँ गएर अहिले काठमाडौँमा जति गीत रेकर्डिङ हुन्छन्, काठमाडौँमा रेकर्डिङ भएका र काठमाडौँमै सुटिङ भएका अथवा नेपालमै भएका गीतहरूलाई अलिकति स्तरीय मानिने, ती कलाकारलाई अलिकति राष्ट्रिय स्तरको मानिने, प्रवासमा रहेका कलाकारको त्यति संरक्षण नहुने त्यस्तो टाइपको छ नि, त्यसमा हजुरले के भन्न चाहनुहुन्छ?
हजुर। सकभर त सबै कलाकारलाई सम्मान गर्नुपर्छ जस्तो लाग्छ होइन। हामी प्रवासमा छौँ, अब नेपालमा जाने त्यति सम्भावना छैन।
र हामीले काम गरेर आफूले बचाएर अलिकति गीत सङ्गीतलाई पनि लैजाउँ भनेर हामीले एउटा कलाघर पनि खोलेका छौँ बेङ्गलोरमा।
हजुर।
सगरमाथा सांस्कृतिक कलाघर पनि खोलेका छु। म त्यो कलाघरको सचिव पनि हो। त्यसैले पनि मलाई कला क्षेत्रमा म सानैदेखि मेरो आमाको एउटा सपना पनि थियो, त्यही भएर पनि यो क्षेत्रलाई मैले अँगालेको थिएँ र मैले अलिअलि गुनगुनाउँथेँ। तर मेरो हरेक कुराको समस्या हाम्रोतिर अब कला क्षेत्रलाई अलि त्यति खुलेर सपोर्ट गर्दैन घर परिवारले, त्यो भएर मैले त्यो क्षेत्रलाई छोडेको थिएँ। र भारतमा आइसकेपछि मैले यो क्षेत्रलाई बिस्तारै मैले अगाडि बढाएँ र अहिले राम्रो भएको छ। तर मेरो सपना अझै के छ भने मैले अझ पनि मैले केही गर्नु छ र नेपालमा गएर पनि गऱ्यो भने अलिकै हुन्छ कि जस्तो छ।
अहिले हजुरलाई कस्तो छ घर परिवारबाट सपोर्ट? अहिले जो साङ्गीतिक यात्रा लागिरहनु भएको छ अहिले कस्तो छ?
पहिलाको भन्दा अहिले अब धेरैजना भन्दा पनि मेरो बुवा आमाले त सपोर्ट गर्नुभएको छ। अहिले अब गीत गायो गायिका भयो भन्ने हुन्छ, गीत पनि अब कसैले सुनाइदिँदा रहेछन्, सुनाएर अब हेर्नुहुन्छ, राम्रो मान्नु भएको छ, राम्रै भनिरहनु भएको छ। अहिले त्यस्तो नराम्रो छैन, अहिले सपोर्ट छ।
अहिले छैन। ल अब अर्को गीत गाउनुहोस् एउटा।
मैले चाहिँ एउटा अर्को गीत गाएको थिएँ, लोकदोहोरी गाएको थिएँ।
हजुर।
त्यो गीतमा पनि मलाई यो गीतको पनि सर्जक हुनुहुन्छ आदरणीय सर केबी बटाला, उहाँको लय शब्दमा मैले दिपेश विष्ट, त्यसपछि खडक बटाला, हामी तिनजना मिलेर गाएका थियौँ र त्यसको छायाङ्कन पनि यहीँ भएको थियो र त्यसको छायाङ्कन पनि कृष्ण बटाला मोडेल र मनिषा मगर्नी मोडेलले गरेर हामीले यहीँ त्यो भिडियो निर्माण गरेका छौँ। त्यसको पनि म एक टुक्का गाउन चाहन्छु है।
ल।
लजाई लजाई पातले फुल छेकेर निहुर्यो डाली भमरा देखेर, बसन्तको पालुवा बर्खा हरियो, बसन्तको पालुवा बर्खा हरियो, मायालुको दिलभित्र चोखो माया भरियो, पातले फुल छेकेर निहुर्यो डाली भमरा देखेर, बसन्तको पालुवा बर्खा हरियो, बसन्तको पालुवा बर्खा हरियो, मायालुको दिलभित्र चोखो माया भरियो।
आहा, निकै मिठो आवाज। हजुरले देउडा अनि दोहोरी पनि त्यस्तै गाउनुहुन्छ है?
मैले देउडा दोहोरी मलाई खासमा पहिला भन्नुपर्दा एकदमै नढाँटेर भन्नुपर्दा मलाई देउडा भन्दा नि दोहोरी मन पर्थ्यो र मैले अफिसियली गीत मैले यो गीतको सुरुवात गर्दाखेरि देउडा नै गाएको थिएँ।
जस्तो हजुरले यस्तो लाइभ देउडा लाइभ दोहोरी गर्नु सक्नुहुन्छ नि, लाइभ दोहोरी गाउने?
मैले त्यस्तो अहिलेसम्म एकदमै गाएको त छैन, अब टुक्का लेखेर एकचोटि दुई तिनवटा भिडियो त छन् मैले गाएको, तर मलाई आउँछ, म सक्छु जस्तो लाग्छ यदि त्यो अवसर पाएँ भने। अब त्यो अवसर जुड्यो भने प्रत्यक्ष पनि गाउन सक्छु जस्तो लाग्छ।
अनि
अब त्यसको लागि त्यो अवसर मिल्नु पर्यो।
जस्तो हजुरलाई काठमाडौँ पुग्नुभयो भने अनि अहिले इन्द्रेणीहरू यस्ता किसिमका गीत सङ्गीत एकदम अगाडि बढाउन सक्ने प्लेटफर्महरू छन् नि, अनि के छ इन्द्रेणीमा जान चाहनुहुन्छ कि नै?
मलाई यो इन्द्रेणीमा त एकदमै पहिलादेखि रहर होइन, मैले इन्द्रेणी कार्यक्रम नछुटाइ हेर्छु के, सब मैले प्रत्येक कार्यक्रम हेर्छु, त्यहाँका सबैजनालाई लगभग मैले सबैलाई चिन्छु होइन। अनि अब कृष्ण बस्नेत पनि हाम्रै टिकापुरको हुनुहुन्छ, काजल जोशी पनि अब हाम्रैतिरको हुनुहुन्छ, छत्र साई पनि अब यता कर्णालीकै हुनुहुन्छ, लगायत अब कृष्ण कणेल दाई पनि सुर्खेतकै हुनुहुन्छ। उहाँलाई पनि म पहिल्यैदेखि उनीहरूको त्यो जब त्यो स्टुडियो खोलेको थिएन, यिनीहरूले अभियान जस्तै गाउँतिर होइन टिका सानो यिनीहरूले गरेको थियो नि, त्यति बेलादेखि उहाँको कार्यक्रम नछुटाइकन हेर्छु र त्यहाँ जाने मेरो एकदमै धोको छ। तर अब यति समयले भ्यायो अनि भाग्यले साथ दियो भने त्यो ठाउँमा पनि मेरो जाने एकदमै रहर छ।
अवश्य पनि हजुरलाई काठमाडौँ आउँदाखेरि हामी यहाँलाई इन्द्रेणीसम्म हामी उपस्थित गराउनेछौँ। यो सुमधुर आवाज हामी सबैलाई सुनाउनेछौँ। यो भिडियोलाई पनि अन्तिमसम्म हेर्नुहोला। यो आवाजलाई पनि सबै ठाउँ पुर्याउनका लागि तपाईँहरूले चाहिँ सेयर गर्नुहोला, कृपया सेयर गरेर साथ दिनुहोला। लुकेका प्रतिभाहरूलाई पनि अगाडि बढाउनुपर्छ, घरदेश र प्रदेशका प्रतिभाहरू अगाडि बढाउनुपर्छ। गीत सङ्गीत र कला साहित्यको माध्यमबाट सामाजिक रूपान्तरणमा लागिरहेका तमाम स्रष्टाहरू छन् र कतिपय स्रष्टाहरू प्रवासमा थन्किएका छन्, कतिपय आवाजहरू प्रवासमा थन्किएका छन्। यी आवाजलाई पनि अगाडि बढाउनका लागि यहाँहरू सबैले हौसला प्रेरणा दिनुहुनेछ भन्ने आशा अपेक्षा गर्न चाहन्छु। भन्दै म अर्को गीत अझ एउटा गाउनका लागि अनुरोध गर्न चाहन्छु। एउटा अर्को
पनि नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा।
निकै मिठो। अनि हजुरले लगातार दुई तिनवटा गीतहरू हुन्छ नि, हजुर लोकगीतहरू जो जो आफूलाई एकदम मन परेका गीतहरू छन् नि, पहिलाबाट सुनिरहने गीतहरू दुई तिन टुक्काहरू गाउनु न, दुई तिन टुक्काहरू जो सुनिरहेका गीतहरू हजुरलाई मन परिरहेका दुई तिनवटा गीतहरू लगातार गाउनुहोस्।
बाटो
अनि हजुर दुई तिनवटा गीतहरू सुनिरहेका गीतहरू गाउनुहोस्, त्यसपछि हामी भिडियोको अन्तिमतिर छौँ।
हे कस्तो थियो कस्तो भयो आज, कस्तो भयो आज, गाउन पनि लागेको छ आज लाज, बसन्तको पालुवा बर्खा हरियो, बसन्तको पालुवा बर्खा हरियो, मायालुको दिलभित्र चोखो माया भरियो। हे कहाँ जाउँ कहाँ जाउँ भएको छ अब, आयो घरमा मेरो भाइ जब, सिमसिम पानी रहेछ बैमानी, हो सिमसिम पानी रहेछ बैमानी।
हेर्नुहोस्, उहाँले दोहोरी पनि त्यत्तिकै मिठो गाउनुहुन्छ, देउडा पनि त्यत्तिकै मिठो गाउनुहुन्छ। आज दिदीसँग बसेर यो एउटा छोटो भिडियो मैले प्रस्तुत गरेको छु। कृपया तपाईँहरूले सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु भन्न चाहन्छु। म अन्तिममा दिदी अन्तिम चरण छ, हामी अन्तिममा के भन्न चाहनुहुन्छ दिदी भन्नुहोस् त?
सर्वप्रथम त भाइलाई धेरै धेरै धन्यवाद। प्रवासमा आएर पनि मेरो घरमा मैले सानो निमन्त्रणा गरेर मेरो घरसम्म पुगेर मेरो आवाजलाई र मेरो यो छोटो भिडियो गर्न सहयोग गरेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै छन् कथा व्यथा परदेशका, धेरै दुःख पीडा छन्। हाम्रो दुःख पीडा बिसाउने ठाउँ नभएर हामीले यो भिडियो मार्फत भन्न चाहन्छु। हाम्रो देशमा त्यति राम्रो कमाइ यहाँका जस्तो छैन र मेरो घर फ्यामिली सबै यतै छ, छोराछोरी सबै यतै छ। त्यसैले पनि आफ्नो देशको माया धेरै छ र आफ्नो कला संस्कृतिलाई पनि एकदमै जोगाउन मन लाग्छ, तर अब त्यो वातावरण यहाँ भने जस्तो छैन। त्यही पनि हामीले एउटा कलाघर खोलेका छौँ। सम्भव भएसम्म हामी त्यो कलाघरलाई पनि भाइलाई यति त्यो जमर्को मिलेछ भने पनि त्यो घरलाई पनि हामी चिनाउनेछौँ। हाम्रो सबै सामग्री यताउता त्यो स्टुडियो पनि हामी देखाउनेछौँ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ यो अवसरको लागि।
धेरै धेरै धन्यवाद दिदीलाई पनि, एकदम मिठो आवाज तपाईँहरूलाई सुनाउनु भएको छ। मैले विभिन्न प्रकारका भिडियोहरू प्रस्तुत गरिरहेको हुन्छु। आज दिदीसँग भेटघाट गरेर छोटो कुराकानीसँगै उहाँको आवाज मैले सुनाएको छु। कृपया भिडियोलाई अन्तिममा हेरेर च्यानल सब्सक्राइब गर्नुहोला। यस्ता प्रतिभालाई अगाडि बढाउनुपर्छ। यहाँहरूको हौसला, माया, प्रेरणा सधैँ रहनेछ भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।